नमस्कार। र विशेष गरी आज हाम्रो तराई डुवर्स चियाबारी श्रमिक सङ्घद्वारा यहाँ प्रेसमा आउनु विशेष औचित्य विषय जान्नुभन्दा अगाडि प्रथम त मसँग तराईबाट हाम्रो भाइ आयुष अधिकारी हुनुहुन्छ अनि हाम्रो अफिस सेक्रेटरी हुनुभयो सधैँ म। र आज विशेष गरी के हो भने हामीले गत 25 तारिकको दिन जुन श्रमिकलाई न्यायको निम्ति कलकत्ता प्रस्थान गर्दैछौँ सम्पूर्ण पहाड तराई डुवर्सको श्रमिकहरू लिएर, र त्यस दिन हामीले मिनिमम वेज विषय लिएर नै विशेष गएका थियौँ। साथसाथै हामीले त्यहाँ कलकत्ता पुगिसकेपछि हामीलाई विभिन्न त्योसँग रिलेटेड साथै श्रमिकहरूको सम्बन्धित कतिपय विभागहरूको सुप्रिमोहरूसँग भेटघाट गर्ने कामहरू गऱ्यौँ। त्यसै सम्पर्कमा हामीले यो मिनिमम वेज चाहिँ अब मन्त्री साहबले भन्नुभएको थियो यो चाहिँ एसपिसीमा गएको छ भनेर, त्यसले गर्दा हामी एसपिसीको डाइरेक्टर पनि भेट्नु गयौँ। साथसाथै यो टी बोर्ड अफ इन्डियामा गयौँ। त्यो दिन हामीले एउटा मेमोरेन्डम सबमिट गरेका थियौँ र त्यो दिन मात्र होइन, हामीले चाहिँ 2021-22 को जुन बजेट केन्द्रको बजेटमा 1000 करोड रुपियाँ चिया बगान श्रमिकहरूलाई भनेर छुट्याइएको थियो र यसरी हामीले केही दिन प्रतीक्षा गऱ्यौँ कि त्यो 1000 करोड चाहिँ कस्तो प्रकारले सरकारले कुन आधारमा वितरण गर्छ भनेर। र पहिला पहिला चाहिँ अब हेल्थलाई लिएर अनि सासानो क्रेजहरू नानीहरूको पढाइहरूको विषय लिएर गर्ने एउटा त्यो खालको एउटा जमर्को भइरहेछ भन्ने कुराहरू र हामीले तुरुन्तै हामी 23तिरसम्म त्यो लाई फन्डको कुनै अतोपत्तो नहुँदाखेरि हामीले फेरि त्यसलाई दिल्लीमा जाँदाखेरि हामीले त्यति बेला पनि हामीले सांसद राजु विष्टलाई पनि अवगत गराएका थियौँ, साथै सम्बन्धित विभागमा फेरि हामीले पत्राचार गरेका थियौँ। र त्यहाँ बिचमा जानमा आउँदा चाहिँ अब त्यो स्टेट र सेन्ट्रलको जुन खिचातानी भयो फन्ड विषय लिएर, त्यसले गर्दामा त्यो अल्झिरहेको महसुस भएर हामीले फेरि अहिले यो सरकारले श्रमिकहरूको दिइसकेको पछि जुन प्रकारको अहिले श्रमिकहरूको अवस्था छ, जुन प्रकारको बगानमा श्रमिकहरू जस्तो प्रकारले जीवन धानिरहेको छ, यो अति नै यति बेला एउटा सरले त्यो मतलब सरकारले एउटा दिएको राहत चाहिँ श्रमिकहरू समक्षमा पुग्यो भनेदेखि चाहिँ यो त ठुलो राम्रो केही न केही श्रमिकहरूले राहत पाउँछ भनेर हामीले 25 तारिकको दिन एउटा टी बोर्डमा पनि मेमोरेन्डम दियौँ। र साथसाथै हामी फेरि तुरुन्तै त्यो दिन हामीले त्यहाँका जुन टी बोर्डको मेन जुन अफसरहरू हुनुहुन्थ्यो, चेयरम्यानहरू हुनुहुन्थ्यो, डिप्टी चेयरम्यानहरू हुनुहुन्थ्यो, उहाँहरूसँग भेटघाट गर्न सकेन, असमर्थ रह्यौँ। र पुनः हामी फेरि हिजो अस्तिको दिन कति 8 तारिक 9 तारिक मात्र फेरि हामी कलकत्ता गएर टी बोर्डको एकदमै टी बोर्डको माथिल्लो स्तरको जुन अफसरहरू छ, अधिकारीहरू छ, उहाँहरूसँग बातचित गऱ्यौँ। र हामी यसरी नै पहाड तराई डुवर्सको जति पनि टी बोर्डको अधिकारीहरू हुनुहुन्छ उहाँहरूसँग पनि सम्पर्क गऱ्यौँ। र यो जुन चाहिँ बजेट छ यो त्यसमा 60-40 को कुरा थियो र आसाममा 60% अथवा भन्दाखेरि तपाईँको 600 करोड जस्तो आसामलाई भनेर पहाड तराई यो हिल्स तराई डुवर्सहरूको चिया बगानको लागि मोटामोटी 398 करोड जस्तो टी बोर्डको अन्डरमा त्यो पैसा रहिरहेको छ। यसलाई झट्टैभन्दा झट्टै हाम्रो श्रमिकहरूलाई यो वितरण गर्नुपर्छ भन्ने हो। अनि हामीले भन्न चाहेको चाहिँ के हो, यो डाइरेक्ट श्रमिकको खातामा पस्नुपर्छ भनेर चाहिँ हामीले यो विषयमा अपिलहरू चलाएको छौँ। हामीले करस्पोन्डेन्ट गऱ्यौँ, बात पनि गऱ्यौँ। साथसाथै अहिले पहलहरू पनि बिस्तारै बिस्तारै सुरु हुन थालेको छ चारैतिर। आज मात्रै हिजो हामी जब कलकत्तामाबाट फर्केर आएपछि खरसाङमा हाम्रो विभिन्न क्षेत्रको प्रतिनिधिहरू, तराईको साथीहरू अनि हिल्सको जम्मै सब डिभिजनको हाम्रो नेतृत्वहरूलाई बोलाएर यसको टेक्निकल कतिवटा टेक्निकल इस्युज छ, त्यो पैसा ट्रान्सफर गर्दा कुनै प्रकारको प्रब्लम नहोस्, ब्याङ्कसँग रिलेटेड आधार लिङ्कहरू छ कि छैन, यो जम्मै कलेक्सन गरेर टी बोर्डमा पठाउँछ। कहाँ कहाँ के के कमजोरी छ, कुन कुन गार्डनको कमजोरी छ, त्यो जम्मै हामीले यहाँ अफिसबाट आज बिहानदेखि हामीले सबै गार्डनहरूमा पठाइसकेका छौँ। अनि सबैले एकदमै सबै क्षेत्रमा मोटामोटी काम भइसकेको छ। हामीले पनि यहाँबाट धेरैवटा म्यानेजरहरूसँग बात गऱ्यौँ अनि त्यहाँ बगानको क्लर्कहरूसँग बात गरेर यो प्रोसेसलाई निरन्तर रूपमा हामी 2-4 दिनभित्रमा यो कम्प्लिट हुनुपर्छ भनेर हामी यसमा लागि परेका छौँ। किनभने यो अवस्थामा सायदै यो फन्ड केही दिनभित्रमा श्रमिकको खातामा जाने धेरै प्रबल सम्भावनाहरू देखिएको छ र यो अवश्य नै श्रमिकहरूले यो प्राप्त गर्न सकुन्। यहाँ कुनै प्रकारको असुविधा नहोस् भनेर सम्पूर्ण पहाड तराई डुवर्सको हाम्रो श्रमिकहरूलाई चाहिँ यो जानकारी गराउँदछु कि तपाईँहरूको ब्याङ्कसँग त्यो लिङ्केजहरू केही असुविधाहरू छ होइन, पिएफको के के लिङ्क असुविधाहरू छ, आधार लिङ्कहरू छ कि छैन, फोन नम्बर कस्तो प्रकार, त्यो सबै जति ब्याङ्कलाई चाहिने कुरा त्यो कुरा अप टु डेट गरेर तपाईँहरूले तयारी बसिदिने। अनि त्यो तपाईँहरूकोबाट टी बोर्डले त्यो कलेक्सन गरेर मोटामोटी तयारी तमारीको सुरु भइसकेको छ। सुरु भइसक्दाखेरि पनि कतिवटा गार्डनको हामीले देख्न पायौँ, कतिवटा गार्डनको हाम्रो श्रमिकहरूको त्यो लिस्टभित्र पस्न सकेको छैन र त्यो किन पसेन, कसरी पसेन भनेर हामी त्यो विषयमा निरन्तर आजदेखि बिहानदेखि हाम्रो चारैतिर हाम्रो श्रमिकहरूको निम्ति हाम्रो प्रतिनिधिहरू यो विषयमा खटिरहेको छ। र यस विषयमा भन्नुपर्दाखेरि हामीले यसरी जुन पटक पटक हामीले यो जुन सरकारलाई आवेदनहरू टक्राए पश्चात हाम्रो के अरे आइजिजिएफ प्रमुख हाम्रो सम्माननीय अजय एडवर्ड सरले पनि हाम्रो मुख्यमन्त्रीलाई यस सम्पर्कमा के कसो हुँदैछ भनेर पत्रचार गर्नुभएको छ होइन। यो सम्पूर्ण विषयमा उहाँलाई पनि निगरानी गरिदिने होइन, श्रमिकहरूले यो कुरा पाओस् भनेर उहाँहरूले पनि पत्रचार गरिदिनु भएको छ। र हामीले यसै सम्पर्कमा त्यो सित रिलेटेड मन्त्रालय होइन पीयूष गोयललाई पनि, Minister of Commerce and Industry डिपार्टमेन्टलाई पनि हाम्रो पत्रचार गरिसकेका छौँ। उहाँहरूबाट हामीले रिसिभहरू पनि प्राप्त गरेका छौँ र यस सम्पूर्ण विषयहरूमा हामीले निरन्तर रूपमा हामीले काम गरिरहेका छौँ। र काहीँ पनि असुविधाहरू हुन्छ कुनै पनि श्रमिकहरूलाई भनेर भनेदेखि हाम्रो अफिस सेक्रेटरीसँग तपाईँहरूले हाम्रो प्रतिनिधिहरू साथै अफिस सेक्रेटरीको नम्बर लिएर तपाईँहरूले सम्पर्क गरिदिनु हुन आग्रह गर्दछु।